माननीय गृहमन्त्रीले बोल्न समय माग्नु भएको कुरा मैले योभन्दा अगाडिको 28 गतेको बैठकमा पनि राखेको थिएँ। उहाँले फेरि पनि बोल्नको लागि समय माग्नु भएको छ, उहाँलाई बात।
जबसम्म छानबिन समिति, संसदीय छानबिन समिति गठन हुँदैन तबसम्म संसदको कुनै पनि कारवाही अगाडि बढ्दैन।
मान्य सदस्यहरू आफ्नो आसन ग्रहण गरिदिनको लागि म यहाँहरूलाई अनुरोध गर्दछु। आफ्नो
आदरणीय दर्शक, न्युज 365 को आजको अङ्कमा स्वागत छ।
मान्य सदस्यहरू, यहाँहरूको विषय के हो?
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणमा छानबिन गर्नुपर्ने माग राख्दै नेपाली कांग्रेसले दुवै सदनको कारबाही अवरुद्ध पारेको छ।
आज हामीसँग धेरै कार्यसूचीमा पनि छैन केही, एउटै मात्र महत्त्वपूर्ण अन्तर्राष्ट्रिय स्तरमा एउटा महत्त्व राख्ने विषय कार्यसूचीमा रहेको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले सदनको संयुक्त बैठकमा नीति तथा कार्यक्रम पेश गरे लगत्तै बसेको दुवै सदनको छुट्टा छुट्टै बैठकमा राष्ट्रपतिलाई धन्यवाद दिने कार्यसूची थियो।
देशको एउटा प्रमुख व्यक्तित्वको रूपमा रहनुभएका सम्माननीय राष्ट्रपतिज्यूले
प्रतिनिधि सभाको दोस्रो बैठक सुरु हुन नपाउँदै नेपाली कंग्रेसका सांसदहरूले नाराबाजी गर्दै संसदीय छानबिन समिति बनाउन माग गरे।
हाम्रो दुवै सदनलाई जुन सम्बोधन गर्नुभयो नीति तथा कार्यक्रम दिएर, त्यसको लागि हामीले धन्यवाद ज्ञापन गर्ने मात्रै कार्यसूचीमा रहेको विषय भएको हुनाले हामी यसलाई चाहिँ अगाडि बढाउन म विशेष आग्रह गर्छु।
उता प्रधानमन्त्री र अर्थमन्त्री उपस्थित राष्ट्रिय सभाको बैठक सुरु हुने बित्तिकै कंग्रेसका सांसदहरूले उठेर विरोध जनाए।
यो अन्तर्राष्ट्रिय स्तरमै चाहिँ रहेको विषय भएको हुनाले त्यसले गर्दा म मान्य सदस्यहरूलाई आफ्नो स्थानमा बसेर त्यो एउटा धन्यवाद ज्ञापन गर्ने कार्यसूचीलाई अगाडि बढ्न मद्दत गर्नुहुनेछ भन्ने मैले अपेक्षा नि गरेको छु र त्यही अनुसार चाहिँ म मान्य सदस्यहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
अवरोधित बैठकमा बोल्दै कंग्रेसका सांसदले गृहमन्त्री सहकारी ठगीमा संलग्न भएको आरोप लगाउँदै संसदीय छानबिन समिति नबनेसम्म संसदको काम कारबाही सुचारू हुन नसक्ने बताए। गृहमन्त्री प्रकरणमा कांग्रेसले सरकारमाथि दबाब बढाउँदै लगेको छ।
हुन्छ, छोटकरीमा आफ्नो विषय राख्न अनुरोध गर्छु।
सम्माननीय अध्यक्ष महोदय, हामीले लामो समयदेखि लाखौँ जनताको बचतकर्ता मानिसहरूको चाहिँ रकम हिनामिना, अवचलन र चाहिँ के अरे ठगी कार्यमा नेपाल सरकारका गृहमन्त्री, उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने संलग्न भएको घटना यहाँहरू सबैलाई जानकारी छ र नेपाली कंग्रेस लामो समयदेखि प्रतिनिधि सभामा सहकारी समस्याबारे संसदीय छानबिन समिति गठन गर्न माग उठाइरहेको भए पनि नेपाल सरकार यस्तो गम्भीर विषयमा संवेदनशील नभएको, सहकारी पीडितप्रति अनुदार हुँदै सहकारीको रकम दुरुपयोग, हिनामिना, अवचलन गर्ने व्यक्ति र समूहलाई बचाउन लागेको देखियो। सरकारको गैर जिम्मेवार र असंवेदनशीलता चरित्रले संसदीय छानबिन समितिको आवश्यकतालाई अन्य थप चाहिँ पुष्टि गरेको छ। त्यसकारण सम्माननीय अध्यक्ष महोदय, जबसम्म छानबिन समिति, संसदीय छानबिन समिति गठन हुँदैन तबसम्म संसदको कुनै पनि कारवाही अगाडि बढ्दैन।
मान्य सदस्यहरू, यहाँ बैठकमा सम्माननीय प्रधानमन्त्रीको उपस्थिति छ, अन्य वरिष्ठ मन्त्रीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। यो विषयप्रति गम्भीर ध्यान आकर्षण भएकै छ र अर्को विषय जुन मान्य मन्त्रीसँग जोडिएको, प्रधानमन्त्रीसँग जोडिएको विषय हो, त्यो प्रतिनिधि सभाको विषय अलि बढी प्रतिनिधि सभाको विषय हुनसक्छ। राष्ट्रिय सभा आफैमा एउटा गौरवमय इतिहास बोकेको सभा पनि हो। योसँग जोडिएको विषय भनेको राष्ट्रिय गौरवका विषय बढी हुन्छन् र हामीले यसलाई त्यही रूपमा बुझ्ने गरेको पनि हो र बुझेका पनि छौँ र अहिलेसम्म राष्ट्रिय सभालाई त्यही रूपमा बुझ्ने स्थानमा हामी सबैले पुर्यायौँ। तर आज जुन ढङ्गले एउटा राष्ट्रिय स्तरकै एउटा सम्माननीय राष्ट्रपतिज्यूले गर्नुभएको सम्बोधनलाई धन्यवाद दिनको निम्ति मात्रै यो कार्यक्रम रहेको हुनाले म फेरि पनि मान्य सदस्यहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरेर कार्यक्रमलाई अगाडि बढाइदिनको निम्ति म विशेष आग्रह गर्न चाहन्छु। अब मात्र धन्यवाद दिनुपर्ने एउटा विषय सम्माननीय राष्ट्रपतिज्यूलाई, त्यो पनि हामीले दिन नपाउँदा अलिकति चाहिँ राष्ट्रिय सभाको कारबाहीलाई अगाडि बढाउँदै जाने क्रममा चाहिँ अलि अप्ठ्यारो, कता कता नमिठो स्थिति पैदा भएको छ। त्यसले गर्दा अब मैले मान्य सदस्यहरूलाई कमसेकम राष्ट्रपतिज्यूलाई धन्यवाद ज्ञापन गर्ने सम्मको एउटा चाहिँ कार्यसूचीमा रहेको विषयलाई अगाडि बढाउन अनुरोध गरेँ।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ।
मान्य सदस्यहरू आफ्नो आसन ग्रहण गरौँ। आज हाम्रो विषयमा धेरै महत्त्वपूर्ण कार्यसूचीहरू रहेका छन्। अधिवेशन प्रारम्भ हुँदैका दिनदेखि हामीले प्रस्तुत गर्नुपर्ने धेरै महत्त्वपूर्ण पत्रहरू, हाम्रो संवैधानिक व्यवस्था, कानुनी व्यवस्था, हाम्रो नियमावलीको आधारमा पेश गर्नुपर्ने पत्रहरू हामीले पेश गर्न पाएका छैनौँ भने आज मात्रै सम्माननीय राष्ट्रपतिज्यूबाट सम्बोधन भएको कुरालाई हामीले धन्यवाद ज्ञापन गर्नुपर्ने हाम्रो व्यवस्था छ। त्यसले गर्दा मान्य सदस्यहरू आफ्नो आसन ग्रहण गरिदिनको लागि म यहाँहरूलाई अनुरोध गर्दछु। आफ्नो आसन ग्रहण गरेर हामी केही पत्रहरू पढेर आजको कार्यसूचीमा अगाडि जानको लागि म यहाँहरूलाई अनुरोध गर्दछु। मान्य सदस्यहरू, अध्यादेशलाई पहिलो दिनमै हामीले यहाँ दर्ता गर्नुपर्ने अथवा टेबल गर्नुपर्ने व्यवस्था छ, त्यो पनि हामीले गरेका छैनौँ। त्यसले गर्दाखेरि मान्यजीहरू आफ्नो आसनमा फर्केर आसन ग्रहण गरिदिने व्यवस्था मिलाइदिनुहोस्। त्यस पछाडि कार्यक्रमलाई हामी अगाडि बढाउँ। मान्य सदस्यहरूको म ध्यान आकृष्ट गराउन चाहन्छु। मान्य सदस्यहरू, हाम्रा अनिवार्य र गर्नै पर्ने धेरै संसदीय काम कारबाहीहरू बाँकी छन् र मान्य सदस्यहरू आफ्नो आसन ग्रहण गरेर अब मान्य सदस्यहरूको कुराहरू बसेर छलफल गर्दै अगाडि जाने वातावरणहरू बनाऊँ। अब हामीसँग निर्धारण गरिएका र हामीले प्रस्तुत गर्नै पर्ने केही विधेयकहरू पनि छन्। त्यसमा पनि माननीय गृहमन्त्रीले बोल्न समय माग्नु भएको कुरा मैले योभन्दा अगाडिको 28 गतेको बैठकमा पनि राखेको थिएँ। उहाँले फेरि पनि बोल्नको लागि समय माग्नु भएको छ, उहाँलाई वातावरण प्रदान गर्नु पनि हाम्रो काम हुनसक्छ। त्यसैले गर्दा माननीय सदस्यहरूलाई म आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यस पछाडि अनि हामी आवश्यक सरसल्लाह पनि गर्न सक्छौँ। मान्य सदस्यहरू, आजको कार्यसूचीमा रहेका सम्पूर्ण कार्यक्रम सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, प्रतिनिधि सभाको अर्को बैठक 2081 साल जेठ 3 गते बिहिबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
आदरणीय दर्शक, तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अर्को अङ्कमा भेट हुने नै छ, तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।